बुवा यसरी बिछोनामा सुतिरहनु भएको छ, तर पनि बिछोनाबाटै बुवासँग म अन्तरङ्ग कुराकानीमा जुटेको छु र बोन्साई ट्राभलरको अर्को श्रृङ्खलामा बुवाको यो गीत प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। ल बुवा, हामीलाई एउटा गीत, दुईटा तिनवटा जति गीत गाइदिनुहोस् न। ल पहिला एउटा गीत जाओस्।
यो मायाको घर कता पर्यो, मैले माया लगाउने मन गर्यो। यो मायाको घर कता पर्यो, मैले माया लगाउने मन गर्यो। यो मायाको घर कता पर्यो, मैले माया लगाउने मन गर्यो। तिमी कहाँको म कहाँको कहाँको, लाग्यो माया संसारमा नभएको। तिमी कहाँको म कहाँको कहाँको, लाग्यो माया संसारमा नभएको। पानी पर्यो रिमी र झिमी, म भनेर बसेको खोइ तिमी, म भनेर बसेको खोइ तिमी। पानी पर्यो रिमी र झिमी, पानी पर्यो रिमी र झिमी, म भनेर बसेको खोइ तिमी।
अब बुवाको यो एउटै भाकाको चाहिँ तिनवटा गीतपछि अब अर्को एउटा भाकामा अर्को गीत गाइदिनुहोस् न एउटा।
यो मायाको क्या राम्रो बोली, सिरानीमा लेखाउला म भोलि, सिरानीमा लेखाउला म भोलि। यो मायाको क्या राम्रो बोली, यो मायाको क्या राम्रो बोली, सिरानीमा लेखाउला म भोलि, सिरानीमा लेखाउला म भोलि।
अब अन्तिम भाकामा गीतपछि अब बुवासँग हामी बिदा हुनेछौँ। अन्तिम एउटा भाकामा गाइदिनुहोस् न।
पोखरामा आइपुग्यो पापी रेल, तिमीलाई हामीलाई लैजान कति बेर। पोखरामा आइपुग्यो पापी रेल, तिमीलाई हामीलाई लैजान कति बेर। पोखरामा आइपुग्यो पापी रेल, तिमीलाई हामीलाई लैजान कति बेर।
पोखरामा पापी रेल आइपुगेको छ र तिमीलाई हामीलाई लैजान कति बेर भन्नुभएको छ बुवाले। अब यो पापी रेलको कुरा गर्दा बुवाले बिसन्चो पनि हुनुहुन्छ र बुवालाई पापी रेलले चाहिँ लैजाला कि भन्ने पिर लागेको पनि हुनसक्छ भन्दै म ध्यान निराकार मेरा परम पूजनीय पिता मनराम केसीको यो अस्वस्थताको बावजुद पनि उहाँले गाइदिनु भएको यो गीतप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बुवाको यो चरण कमलमा ढोगसहित ध्यान निराकारको कोटी कोटी प्रणाम।